बेस्ट कभर बेस्ट तर यति खिचेँ नि मैले, यही भयो cinematic. Hey everyone, welcome back to my another vlog. I fine हजुर सन्चै हुनुहुन्छ र म पनि सन्चै नै छु, ठिकठाक नै सन्चै छु। हल्का यहाँ मुखको माथि यतातिर घाउ निस्केको छ, मलाई बाल छैन बोल्दा पनि होइन, धेरै बोलेर होला सायद यता माथितिर घाउ निस्केको छ भित्रबाट होइन, छालामा। अनि के कस्तो राइड हुन्छ, हामी माथितिर जानेवाला छु। म चाहिँ यहाँ जस्ट यता डाँडा छ नि, खुले डाँडातिर जाँदैछु, यो माथितिर डाँडातिर होइन, घुम्ती होइन, त्यहाँनिर चाहिँ बाटो छ टर्निङमा, त्यहाँनिर जानेवाला छु। के कस्तो हुन्छ let's go guys भन्न नि एकछिनमा भनौँ। अनि जम चाहिँ यता देख्नु हुन्छ। सो गाइज जस्ट म चाहिँ डाँडातिर आइसकेको थिएँ होइन, यस्तो बबाल भ्यू देखिराख्नु भएको होला होइन, मुर्कीचीको चाहिँ हेर्न सक्नुहुन्छ। हामी पनि स्कुलको फर्स्ट फ्लोर होइन, सेकेन्ड फ्लोरमा होइन, बवाल छ। राम्रो छ हाम्रो स्कुल चाहिँ, एकदम बवाल हावा चलिरहेको छ। आम्मामा यार, हेर्नु न माथि रुखहरू पनि हेर्न सक्नुहुन्छ गाइज। बाटो चाहिँ यस्तो टर्निङ छ नि होइन, पुरै यहाँबाट स्वाट्ट घुम्नुपर्छ क्या, स्वाट्ट घुम्नुपर्छ। अनि यहाँनिर चाहिँ यस्तो छ अनि बाटो फेरि गाडीलाई पनि यता चढ्नलाई धेरै गाह्रो पर्दो रहेछ यहाँनिर है। टर्निङ त पुग्दो रहेछ बुलेरोहरू, सानो सानो गाडीहरूलाई, बसलाई भयो, टिफरहरूलाई भयो। हिजो मैले स्कुलबाट हेरेको होइन, के भन्दाखेरि टर्निङ नै पुगिरहेको थिएन क्या यहाँनिर होइन, टर्निङ स्कुलबाट देखिन्छ नि त इजिली। बल रेस्ट हानिदिउँ मस्त तरिकाले, जस्ट डाँडातिर आउनु मजै बेग्लै छ यार। सो गाइज मैले चाहिँ हल्का भयो नि रेस्ट चाहिँ गरिसकेँ आनन्द तरिकाले। सो गाइज आइसक्यो होइन, टिफर या बाइक पनि आउँदो रहेछ जस्तै हुन्छ हुन्छ, यस्तरी घुमाउनु पर्छ क्या। आम्मा डेन्जर छ क्या डेन्जर होइन। हेर है त, टिफर नै आएको रहेछ क्या, देख्न सक्नुहुन्छ है, मस्त तरिकाले आएको छ टिफर चाहिँ। रनिङ गर्छ या गर्दैन I don't know, मलाई चाहिँ केही थाहा छैन, तर सायद गर्छ होला है। तलबाट आउँदा त गरिन्छ टर्निङ। काटे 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 फाइनली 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 टर्निङ चाहिँ काटिसक्यो। टाढो घुम्नु परिरहेको हो। ओ यार पुरै राम्रै तानिरहेको छैन क्या। सेट म्यान, कत्रो प्रेसर पऱ्यो क्या टिफरलाई होइन। यहाँबाट चाहिँ मस्त तरिकाले गयो। र यो कभरको चाहिँ धेरै फिचर्सहरू रहेछ, धेरै के भनौँ होइन, एडभान्टेजहरू रहेछ क्या, फाइदै फाइदा फाइदै फाइदा। त्यसैले आइफोनमा चाहिँ यो कभर लाउन एकदम बेस्ट हुन्छ। अनि आजको मेन भनेको चाहिँ बेस्ट कभर है। मेन आज के राखिदिउँ भनेर टाइटल सोचिरहेको थिएँ, फाइनली टाइटल पनि भेटियो, बेस्ट कभर फर आइफोन है, बेस्ट कभर अन आइफोन। ए जेसुकै होस् भरे मिलाएर अलिकति यो आँखाबाट हावाले हानेर होला, आँखाबाट आँसु आँसु आइरहेको छ क्या। रुको चाहिँ होइन नि फेरि गाइज, रुन त मलाई मन लाग्दैन, त्यही पनि आँसु झर्छ भनेर चाहिँ केटीले रुने हो क्या यसरी चाहिँ होइन। जस्ट केही छैन, पादवास तरिकाले होइन। माया लाग्छ छैन कुनै चिन्ता ए भन्ने भनेको प्ले के अरे मिङ्गल मान्छेहरूले हो क्या, जसको चाहिँ लभ परेको छ। गाइज हल्का फुल्का मैले चाहिँ स्टन्टहरू हानिसकेको छु, देखाइसकेको, जति पनि ममा कलाहरू थियो त्यो देखाइसकेको छु, हजुरहरूलाई प्रस्तुत गरिसकेको छु। अनि अस्ति भर्खर एडजस्ट यस्तो दामी हान्दै पनि मैले डिएलआरमा चेन्ज झरेको झरेको गरेर होइन। अनि यहाँनिर चाहिँ जस्ट पूजासुजा पनि गर्न मिल्ने छ यहाँनिर चाहिँ। पहिला नै हामीले यहाँनिर मैले चाहिँ यहाँनिर घारीहरू यस्तो मिलाएर होइन, यहाँनिर चाहिँ बस्नलाई हुन्छ शीतल ताप्दै भनेर चाहिँ बनाएको थिएँ। तर यहाँनिर मान्छेले त पूजा गर्ने ठाउँ पो बनाइदिएछ यहाँनिर होइन। चान्स पायो भने त नेपालले जे पनि गर्छ भनेको हो रहेछ यार। अनि यहाँनिर चाहिँ फोहोरै फोहोर छ, मैले फोहोरहरूलाई व्यवस्थापन गर्ने भनेको लाइटर पनि ल्याएको छुइनँ। लाइटर ल्याएको भए त अलिकति फोहोरहरू एक ठाउँमा कलेक्सन गरेर पुरै जलाइदिन्थेँ क्या, जलाइ नै दिन्थेँ। मान्छेहरू पनि अब रेस्टहरू गर्नलाई हुन्छ, यस्तो रेस्टहरू गर्नलाई बस्नलाई हुन्छ भनेर मैले नै हो, अरू त कसैले राख्न सक्दै सक्दैन। दुई तिनवटा तिन चारवटा ढुङ्गाहरू ल्याएर यहाँनिर राखेको थिएँ, यहाँनिर एउटा होइन, यहाँ एउटा, अनि यहाँनिर अलरेडी छँदैछ यो चाहिँ।
मन नपरेन नलगेको होला ढुङ्गा। अनि यतातिर राखेको थिएँ सला ढुङ्गा सुङ्गा केही छैन यार, कसले कहाँ पुऱ्यायो I don't know, मलाई केही थाहा छैन। ढुङ्गाहरू बस्नलाई चाहिँ अलिकति राखेको थिएँ, सायद तलतिर फाल्थ्यो कि गाडीले उठाएर लिएर लान्थ्यो है। वाउ, कोला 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 कोला, यहाँनिर चाहिँ कोला रहेछ क्या। त्यो गाडीमा चाहिँ फुल टु फुल भन्दा नि हाफ छ होइन। यो साइकलको त कति सिनेमेटिक खिच्नु होला है, नखिच्दिउँ होस् गाइस है, तर त्यही पनि यस्तै चाहिँ खिचिदिन्छु ल। तर यति खिचेँ नि मैले, यही भयो सिनेमेटिक। ल सक्यो, बाई गाइस। दुःखद खबर के भन्नु चाह्यो भन्दाखेरि चट्ट लाएर म चाहिँ यो साइकलको यो जुन छ नि यो त्यो डिउलर कस्ने भनेर सर आएको। घर आउँदाखेरि अनि पछाडि मेरो जम्प थियो, जम्पमा चाहिँ एक जम्प हान्नेको टायरै पम्चर क्या, ल्याङ लाग्दो, कस्तो मजाले टायर काटेर पम्चरै भयो क्या। सो एभ्रिवान, जस्ट म चाहिँ अहिले यहाँनिर दाइको रुममा आएको थिएँ। अनि जस्ट माथिबाट पनि डाँडाबाट आएर चाहिँ हल्का मोबाइल सबैले हेर्दै थिएँ। अनि जस्ट मेरो पुरानो सबसे पुरानो च्यानलको याद आयो क्या। म चाहिँ देखाउनेवाला छु मेरो पुरानो च्यानलमा मैले कतिसम्म स्टन्टहरू सिक्ने मैले प्रयासहरू गरेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर भर्खर मैले स्टन्टहरू चलिरहेको छ, देख्न सक्नुहुन्छ। हेर्ने त गाइस पुरानो भिडियो कस्तो छ। म पुरानो भिडियो देखाउनेवाला छु होइन, एकदम बवाल नै छ, हेरौँ न, देख्न सक्नुहुन्छ। हेर्न यस्तो यस्तो गरेर सिक्थेँ क्या मैले पुरानो भिडियो, पुरानो बेला चाहिँ होइन, भनौँ न पहिला चाहिँ मैले यसरी सिक्थेँ भनौँ न स्टन्टहरू। अनि यो भिडियोमा चाहिँ भ्युज आउँदाखेरि चाहिँ मक्ख परेर म चाहिँ होइन अझै अलिकति हुन्छ मोटिभेसन टाइपको फिल भइरहेको थियो होइन त्यति बेला चाहिँ, देख्न सक्नुहुन्छ है। पहिलाको भिडियो हेरिकन चाहिँ मेरो धेरै डिफ्रेन्स छ क्वालिटीहरू यताउता होइन, राम्रो अलिकति फोन लिएर पनि होला सायद होइन, राम्रो क्वालिटीको छ पहिलाभन्दा चाहिँ। जस्ट एकचोटि चलाइहेरौँ न होइन, खासै भ्युजहरू चाहिँ जाँदैन, हजुरहरू भिडियो हेरिदिनु होला होइन, केही छैन। यस्तो क्वालिटी छ क्या यो चाहिँ 1080मा मैले राखेको छु। अब म यो चाहिँ अलिकति ए बालन दाईको भिडियोमा आउँछ त यार, अलिकति राम्रो क्वालिटी चाहिँ म एडिटिङको टाइममा चाहिँ म बढाउन खोज्दैछु। मैले अलिकति यस्तो राम्रै आउँछ भनौँ न, पहिलाभन्दा चाहिँ धेरै डिफ्रेन्स आएको छ भिडियो। ल त गाइस, आजको भिडियो हजुर कस्तो लाग्यो, राम्रो लाग्यो लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। अनि आजको भिडियो यस्तो यस्तै त्यस्तै भइहाल्यो, नेक्स्ट भिडियोमा भेटौँ, बाई गाइस।